नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा बिजनेस हेडलाइन्स्। यातायात व्यवसायमा सिण्डिकेट कायम राख्न व्यवसायीहरु सक्रिय। सरकारी निकाय र अधिकारी बीच समन्वय नहुँदा यातायात क्षेत्रको सिण्डिकेट यथावत। साउन लागेपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अधिक तरलता हुने अनुमान। आर्थिक वर्षको अन्तमा काम सिध्याउने परिपाटीको कारण बजारमा तरलता सहज। नयाँ आर्थिक वर्ष शुरु भए लगत्तै नेप्सेले पूर्ण स्वचालित नेप्से अनलाइन कारोबार प्रणालीको परीक्षण शुरु गर्ने, शेयर लगानीलाई व्यवस्थित गरिने। अर्थ मन्त्रालयको सिफारिसमा कपिलबस्तुको केही भन्सार नाकाहरूलाई प्रमुख भन्सार नाका बनाउने तयारी, पुरानो भन्सार नाकाहरूको स्तर वृद्धिमा जोड दिइने। र आर्थिक वर्ष 2074-75 मा शेयर बजार निराशाजनक, नयाँ आर्थिक वर्षदेखि भने शेयर बजारमा सुधार हुने अनुमान। हामी निरन्तर बिजनेस न्यूजमा छौं। नियुक्त भए लगत्तै कसले राम्रो काम गर्ने भन्ने होडबाजी चल्यो मन्त्रीहरूमा। यसो गर्छु उसो गर्छु भन्दै अधिकांश मन्त्रीले नयाँ नयाँ घोषणा पनि गरे। सुरुवातमा केही गर्छन् कि भन्ने छनक दिएका मन्त्रीका गतिविधि बिस्तारै सेलाउँदै जाँदा उनीहरू थप विवादित पनि बन्दै गएका छन्। त्यसको एउटा मूल उदाहरण हो यातायात क्षेत्रमा तोड्ने भनिएको सिण्डिकेट। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमै उद्घोष गरेका थिए, 2075 साउन 1 गतेदेखि सिण्डिकेट पूर्ण रूपमा अन्त्य हुनेछ। तर रात रहे अग्राख पलाउँछ भने झैं सरकारको निर्णय र प्रधानमन्त्रीको उद्घोष नै अलपत्र परेको छ अहिले। बरु सरकार यो वा त्यो बहाना बनाएर सिन्डिकेटको निरन्तरतामा लागेको आभास हुन्छ। रुट पर्मिट लिन नपर्ने, व्यवसायीको खाता बन्द गर्ने तथा दुर्घटना बिमा र क्षतिपूर्ति जस्ता विषयमा सरकार ठोस निर्णयमा पुग्न नसक्दा साउन सुरु हुँदा पनि सिण्डिकेट जिउँदो जाग्दो नै रहने निश्चित भइसकेको छ। तर सरकार भने निर्णयबाट पछि हटेको नभई व्यवस्थापनका लागि केही समय मात्रै लिन खोजिएको दावी गर्छ।
सिण्डिकेट अब कुनै पनि हालतमा फर्किँदैन, त्यो अन्त भइसकेको छ। आकाश खस्ला, 10 रेक्टरको भूकम्प चाहिँ आउन सक्ला, तर सिण्डिकेट चाहिँ फर्किँदैन। बरु म फर्किन सक्छु, तर सिण्डिकेट फर्किँदैन। त्यसमा कसैको दबाब, सरकारको तर्फबाट दबाब आउने कुरै भएन फर्काउने, कसैको षड्यन्त्र, मैले पनि षड्यन्त्र गरेछु भनेदेखि त्यो सफल हुनेवाला छैन।
मन्त्री महासेठको अनिच्छाकै कारण साउन 1बाट नयाँ व्यवस्थामा जाने सरकारी योजना अधुरै रहने भएको हो। एकातिर यातायात व्यवसायीसँग मन्त्री महासेठको हिमचिम बढेको आरोप लाग्नु र अर्कोतिर साउन 1 को समय सीमाभित्र कुनै पनि नीतिगत व्यवस्था नआउनु बाघ कराउनु र बाख्रा हराउनु जस्तै भएको छ। सरकारले साउन 1बाट सबै यातायात समिति भङ्ग हुने र उनीहरूले पाएको रुट इजाजत पनि नवीकरण नहुने बताएको थियो, तर अहिले त्यो कार्यान्वयन नहुने निश्चित भइसकेको छ।
र संरचनागत पक्षमा व्यापक सुधार गरी सार्वजनिक यातायातलाई भरपर्दो, सक्षम, सुदृढ, प्रभावकारी र मर्यादित बनाउन आवश्यक छ भन्ने हाल तत्कालीन अवस्थामा सार्वजनिक यातायात व्यवस्थापनको लागि सरकारले देहाय बमोजिमको निर्णय।
यसअघि सरकारले 245 यातायात समितिको बैंक खाता रोक्का गरेको थियो। यातायात व्यवसायी कम्पनी ऐन अन्तर्गत दर्ता प्रक्रियामा नगए सम्पूर्णको नवीकरण रोकिने यसअघिको निर्देशन मन्त्री महासेठकै कारण अन्यलमा परेको छ। नयाँ व्यवस्थाका विषयमा छलफल हुँदै जाने भन्दै मन्त्री महासेठले हाललाई नवीकरण नरोक्न निर्देशन दिएका छन्। कर्मचारी त्यो स्वीकार्न तयार छैनन्।
नयाँ सवारी साधनको रुट पर्मिटको लागि र रुट पर्मिट कसैले हेरफेर गर्छ, परिवर्तन गर्छ, त्यसको लागि मात्रै पञ्जीकृत र के भन्छ फर्म कम्पनी र सहकारीमा गएर पञ्जीकृत हुनुपर्छ भनेको छ। पुरानो गाडीहरू जुन चैत 18 भन्दा पहिला रुट पर्मिट लिइसकेको गाडीको बारेमा के पनि बोलेको छैन। नवीकरणको लागि चाहिँ कम्पनी फर्ममा जानु पर्दैन भनेर के पनि कुनै सीमा तोकेको छैन।
साउन 1 गतेबाट नयाँ व्यवस्थापनमा जाने भने पनि सरकारले गठन गरेको कार्यदलले अझैसम्म प्रतिवेदन बुझाएको छैन। सिण्डिकेट हटाउन सरकारले देशभरि आवश्यक सवारी संख्या, रुट अध्ययन, दुर्घटना बिमा र क्षतिपूर्ति सम्बन्धी व्यवस्था गर्नुपर्ने थियो। त्यो काम पनि पूरा भएको छैन। यातायात समिति भङ्ग भएपछि दुर्घटना हुँदा घाइतेको उपचार तथा मृतकलाई क्षतिपूर्ति कसले कसरी दिने भन्ने विषयमा पनि सरकारले टुङ्गो लगाएको छैन। यातायात समितिले दुर्घटनाको उपचार खर्च नतिर्ने अडान लिइरहेका छन्। टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।
नयाँ आर्थिक वर्ष सुरु भए लगत्तै नेप्सेले पूर्ण स्वचालित नेप्से अनलाइन कारोबार प्रणालीको परीक्षण सुरु गर्ने भएको छ। शेयर कारोबारलाई सहजीकरण गर्ने उद्देश्यले नेप्सेले अनलाइन कारोबारको परीक्षण थालनी गर्ने भएको हो।
नेपाल स्टक एक्सचेन्ज नेप्सेले 5वटा ब्रोकरबाट परीक्षण गरेकोमा मंगलबारबाट 50वटै शेयर दलाल मार्फत पूर्ण स्वचालित अनलाइन परीक्षण सुरु गरिने जनाएको छ। 50 ब्रोकर कम्पनीहरू जोड्ने तर कारोबारमा भने नजाने नेप्सेले जनाएको हो। मंगलबारदेखि लगानीकर्ताले शेयर दलाल व्यवसाय मार्फत अनलाइन कारोबार गर्न युजर नेम र पासवर्ड लिन सक्ने तर खरिद बिक्री आदेश युजर एक्सेप्टेन्स टेस्टिङ UAT पछि मात्रै दिन पाउने नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ।
50वटै ब्रोकरहरूबाट चाहिँ परीक्षण कारोबार सुरु हुन्छ भोलिबाट, हैन। अब त्यसका लागि चाहिँ हामीले ब्रोकरलाई जुन पूर्वाधार तयार गर्न भनेका थियौँ, जस्तो चाहिँ तयार उहाँहरूले गरिरहनु भएको छ, जो भोलिको दिनसम्म चाहिँ त्यो तयारी गरेर आइसक्नुहुन्छ त्यसलाई चाहिँ हामीले समेट्दै जाने हो। भोलि नै चाहिँ जस्तो 50बाट 50 नजालान्, जान पनि सक्छन्, नजाने सम्भावना पनि रहन्छ।
लगानीकर्ताहरूलाई अनलाइनमा जोड्न भारतीय company AKS information technology and सर्भिसेससँग सम्झौता गरिएको छ। परीक्षण अवधिपछि औपचारिक रूपमा पूर्ण स्वचालित कारोबारमा जाने नेप्सेले जनाएको छ।
आजको भोलि नै त त्यस्तो चाहिँ भनौँ न ड्रास्टिक चेन्जको त अपेक्षा गर्नु भएन हामीले, तैपनि चाहिँ क्रमिक सुधार चाहिँ हुन्छ भोलिबाट, त्यसको थालनी चाहिँ भोलिबाट चाहिँ हुँदैछ।
आम लगानीकर्ताहरूले नेप्से अनलाइन प्रणाली जोडेपछि बजार सकारात्मक हुने अपेक्षा गरेका छन्।
5 नम्बर प्रदेशसभाको बैठकमा सदस्यहरूले किसानलाई समयमा नै मल खादको व्यवस्था गर्नेदेखि प्रदेशको स्थायी मुकाम र नामाकरणका सम्बन्धमा प्रदेश सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकको शून्य समयमा बोलेका 12 जना सदस्यहरूले आफ्ना जिल्ला निर्वाचन क्षेत्रका समस्यासहित विभिन्न मागहरू राखेका थिए। जुम्लामा अनसनमा बसेका प्राध्यापक डाक्टर गोविन्द केसीको मागको सम्बोधन, कपिलवस्तुको सीमामा भारतले बनाएको बाँधले पारेको असर, मध्य पहाडी लोकमार्गका विभिन्न क्षेत्रको सडक अवरुद्ध लगायतका विषयमा प्रदेश सरकार मार्फत संघीय सरकारको समेत ध्यान आकर्षण गराएका छन्।
हाम्रो यो 75-76 को बजेट कुन कुन निकाय कुन कुन मेकानिजमबाट चाहिँ यो खर्च हुने हो, यसलाई चाहिँ अविलम्ब प्रदेश सरकारले यो सदन समक्ष यसको जानकारी गराउनुपर्छ र भोलिदेखि अधिकांश सरकारी कार्यालयहरू स्थानीय तहमा गाभिन गइराखेका छन्।
जितगढी किल्लामा जोडिएका मुकुन्द दरबार, सुरुङ, फुलबारी क्षेत्रको संरक्षण, सङ्ग्रहालयको निर्माण यो प्रदेश सरकारले गर्नुपर्छ भन्ने हाम्रो मान्यता र त्यसको साथसाथै पुर्खाको धरोहर उक्त क्षेत्र पर्यटकीय क्षेत्रमा विकास गरी उक्त ऐतिहासिक किल्लाको रेखदेख र विकासको आदिको जिम्मा प्रदेश सरकारले लिनुपर्छ।
स्थानीय तहका योजनाका कतिपय योजनाहरू अहिले पनि अल्पत्रमा छन्, चाहे त्यो झुम्सा खोला आयोजनाका कुरा गरौँ, चाहे अन्य महत्त्वपूर्ण ल्यान्डफिल साइट, सेनिटरी ल्यान्डफिल साइटका कुरा गरौँ। यो बुटोल क्षेत्रमा पनि यी सबै सवालहरू आज उत्तरविहीन भएर बसिरहेको सन्दर्भ छ। त्यसकारणले सरकारको आफ्नो तहगत समन्वयमा यसको स्वाभाविक बन्दोबस्ती गर्नुपर्दछ।
बैठकमा बोल्ने अधिकांश सदस्यहरूले प्रदेशको काम प्रभावकारी बनाउनेतर्फ पनि प्रदेश सरकारको ध्यान आकर्षण गराएका थिए। बिजनेस न्यूज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। सरकारले पुरानो भन्सार नाकाहरूको स्तर वृद्धिमा जोड दिएको छ। कपिलवस्तुको मर्यादापुर स्थित सुठौली भन्सार नाकालाई प्रमुख भन्सार नाकामा स्तर वृद्धि गर्दा प्रदेश नम्बर 4 र 5 लाई फाइदा हुने देखिएको छ। सुठौली भन्सार प्रमुख भन्सार भएसँगै व्यापार प्रवर्धन, रोजगारीहरू सृजना हुनुका साथै सो क्षेत्रमा भौतिक पूर्वाधार विकास हुने कपिलवस्तु जिल्लावासीले अपेक्षा गरेका छन्। सुक्खा बन्दरगाह निर्माण गर्ने र भारतबाट रेल ल्याउन सकेमा प्रदेश नम्बर 4 र 5 प्रदेशले विकासको क्षेत्रमा फड्को मार्ने पनि देखिन्छ। अर्थ मन्त्रालयको सिफारिसमा सुठौली छोटी भन्सार लगायतका धेरै नाकालाई प्रमुख भन्सार नाका बनाउने निर्णय पनि गरिएको छ।
कपिलवस्तु र सौराठ दुई देशको बीचको पब्लिकहरू आउने जाने क्रममा चाहिँ अस्थायी पैठारीका सवारी साधनहरू, साना ठुला सवारी साधनहरू धेरै आउने गरेको, करिब 300 जति सुविधाका सवारी साधन र 70देखि 100को हाराहारीमा अस्थायी पैठारीका सवारी साधनहरू पनि यस नाकाबाट आइरहेका छन्। अब मूल भन्सारको रूपमा विकसित भएपछि सुटौली भन्सार कार्यालयमा यी अस्थायी पैठारीको अतिरिक्त सामान पैठारी गर्ने, निकासी गर्ने मालवाहक सवारी साधनहरूको उल्लेखनीय रूपमा चाहिँ वृद्धि हुने अपेक्षा गरिएको छ।
कपिलवस्तुको एकमात्र कृष्णनगर मूल भन्सारमा अत्याधिक चाप हुने भएकोले विगतमा हुने गरेका राजस्व चुहावटमा नियन्त्रण आउने विश्वास गरिएको छ। छोटी भन्सारहरूबाट हुने चुहावट र खुला सीमानाका कारण भइरहेको समस्या नियन्त्रण तथा राजस्व वृद्धिमा सहयोग पुग्ने मुडिलाका स्थानीय प्रेम लता भट्टले बताउनुभयो।
सानोतिनो व्यापार यहीँका लोकल मान्छेले चल्थ्यो। अब गाडी साडी रुकेपछि यहाँका मान्छेहरू चाहिँ बसोबास हुन्छ। यहाँ व्यापार व्यवसाय उद्यम पनि राम्रोसँग चल्छ। यहाँ स्थानीयको लागि एकदमै खुसीको खबर छ।
त्योहारै मनाउने जस्तो अवस्था छ। अब यहाँ जुन बसेर बेरोजगार भई युवाहरू घुमिराखेका थिए, रोजगार पनि पाउने सम्भावना छ। रोजगार पनि आफ्नो व्यवसाय व्यापार खोलेर चलाउन सकिन्छ।
सरकारले छोटी भन्सार नाकालाई मूल भन्सारमा राखेर काम गरेमा राजस्वमा समेत वृद्धि हुने अपेक्षा गरेको छ। अहिले दैनिक 10 देखि 15 लाख राजस्व संकलन हुने गरेको छ। एक नम्बर प्रदेश सरकारले मन्त्री परिषद र मन्त्रालय विस्तारको तयारी थालेको छ। एक नम्बर प्रदेश सरकारमा मुख्यमन्त्री सहित 5 मन्त्री रहेका छन्। मुख्यमन्त्री शेरधन राईले भौतिक पूर्वाधार र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी आफै सम्हालिरहनु भएको छ। 2074 साल फागुन 3 गते सानो र छरितो मन्त्री परिषद गठन गरिएको भए पनि मन्त्रालयको कामको चाप र जिम्मेवारी निर्वाहमा समस्या भएकोले 9 देखि 11 जनासम्म मन्त्री बनाइने बारे छलफल भइरहेको छ।
जुन मन्त्रालयमा लोड छ, कतिपय मन्त्रालयमा हिजो सङ्घीय सरकार, केन्द्रीय सरकारले अभ्यास गर्दाखेरि 7वटा मन्त्रालयका कार्यभार पनि एउटै मन्त्रालयमा हामीले राखेका छौँ र त्यो अहिले हामीले नीति कार्यक्रम र बजेट बनाउँदा त्यो कुराको असर हामीलाई पर्यो र केही मन्त्रालयहरूको पुनर्व्यवस्थापन गर्नुपर्ने हो कि भन्ने खालको प्रश्न चाहिँ उठेको छ।
प्रदेश 1मा 7वटा मन्त्रालय छन्। प्रदेशको एउटा मन्त्रालयले धेरै कार्यक्षेत्र हेर्नुपर्ने भएकोले मन्त्रालय पनि फुटाउनु पर्ने अवस्था आएको मन्त्री कार्कीले बताउनुभयो। प्रदेश सरकारमा प्रदेशसभा सदस्यको 20% मन्त्री परिषद हुने संवैधानिक व्यवस्था रहेको छ। चालु आर्थिक वर्षको अन्तिम दिन शेयर बजार उकालो लागेको छ। वर्षभरि विभिन्न उतार चढावले गिरावट आएको बजारमा आर्थिक वर्षको अन्तिम दिन 12.27 अङ्कको सुधार आएको छ।
वर्षभरि सरकारी नीति तथा कार्यक्रमसँगै सरकारी अभिव्यक्तिले शेयर बजारमा लगानीकर्ताले 40% सम्म गुमाएका छन्। चालु आर्थिक वर्षमा लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा रहेको देखियो। लगानीकर्ताको लगानी गर्ने मनोबलमा समेत गिरावट आएको पाइयो। तर नयाँ आर्थिक वर्षबाट भने बजार सुधारोन्मुख हुने संकेत देखिएको लगानीकर्ताहरूले बताएका छन्। आर्थिक वर्षको अन्तिम दिन सोमबारको शेयर कारोबारबाट राहत मिल्ने अनुमान लगानीकर्ताहरूको छ। नयाँ आर्थिक वर्ष 75-76बाट बजारमा सुधार हुने संकेत देखिएको नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुराहरी पराजुलीले बताउनुभयो।
आजको भोलि नै त त्यस्तो चाहिँ भनौँ न ड्रास्टिक चेन्जको त अपेक्षा गर्नु भएन हामीले, तैपनि चाहिँ क्रमिक सुधार चाहिँ हुन्छ भोलिबाट, त्यसको थालनी चाहिँ भोलिबाट चाहिँ हुँदैछ।
सोमबार शेयर बजारमा नेप्से परिसूचक 12.27 अङ्कले घटेर 1212.36 अङ्कमा कायम भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 2.39 अङ्कले घटेर 255.20 अङ्कमा कायम भएको हो। अन्तिम दिन 31 करोड 85 लाख रुपियाँको कारोबार भएको नेप्सेले जनाएको छ। सम्पूर्ण सूचक तथा उपसूचक उकालो लागे पनि अन्य समूह अन्तर्गतको उपसूचक भने 0.38%ले घटेको नेप्सेले जनाएको हो।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। यातायात व्यवसायमा सिण्डिकेट कायम राख्न व्यवसायीहरू सक्रिय। सरकारी निकाय र अधिकारी बीच समन्वय नहुँदा यातायात क्षेत्रको सिण्डिकेट यथावत। साउन लागेपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अधिक तरलता हुने अनुमान। आर्थिक वर्षको अन्तमा काम सिध्याउने परिपाटीको कारण बजारमा तरलता सहज। नयाँ आर्थिक वर्ष शुरु भए लगत्तै नेप्सेले पूर्ण स्वचालित नेप्से अनलाइन कारोबार प्रणालीको परीक्षण शुरु गर्ने, शेयर लगानीलाई व्यवस्थित गरिने। अर्थ मन्त्रालयको सिफारिसमा कपिलबस्तुको केही भन्सार नाकाहरूलाई प्रमुख भन्सार नाका बनाउने तयारी, पुरानो भन्सार नाकाहरूको स्तर वृद्धिमा जोड दिइने। र आर्थिक वर्ष 2074-75 मा शेयर बजार निराशाजनक, नयाँ आर्थिक वर्षदेखि भने शेयर बजारमा सुधार हुने अनुमान। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।